नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब चाहिँ आजको पहिलो खबर भन्न चाहन्छु। र पहिलो खबर चाहिँ रहेको छ, आज ईद पर्व परेको छ र आज ईद पर्वको शुभ उपलक्ष्यमा चाहिँ सम्पूर्ण मुस्लिम समुदायका दिदी बहिनी दाजुभाइ सबैलाई चाहिँ शुभकामना दिन चाहन्छौँ। र यो ईद पर्वको शुभ अवसरमा चाहिँ सबै पहाडका नेताहरूले पनि आआफ्नो तरिकाले मुस्लिम समुदायलाई शुभकामना व्यक्त गरेको छ। र साथसाथै जीटीए चिफ अनित थापाले पनि आफ्नो फेसबुकमा यो पोस्ट सेयर गरेर सबै मुस्लिम समुदायलाई शुभकामना दिनुभएको छ। र यो चाहिँ थियो पहिलो खबर। अब भने दोस्रो खबर। दोस्रो खबर चाहिँ हिजो दार्जिलिङमा एउटा पोस्टर टाँसिएको देखियो र त्यो पोस्टर चाहिँ दार्जिलिङको चोक बजारमा टाँसिएको थियो र त्यो पोस्टरमा चाहिँ लेखिएको थियो कि अब उसो दार्जिलिङ पहाडबाट चाहिँ भ्रष्टाचारीहरूको जडा उखेल्ने भनेर लेखिएको थियो। र यो लेख्ने जिम्मेवारी चाहिँ कसले लिएको थियो भन्दाखेरि चाहिँ गोर्खा लिबरेसन टाइगर्स भनेर चाहिँ नाम दिएको थियो र यो पोस्टर लेख्ने चाहिँ उहाँहरू हो। र उहाँहरूले चेतावनी दिएका छ भ्रष्टाचारीहरूलाई कि उहाँहरूलाई अब जराइबाट उखेल्ने भनेर। र अब यो पोस्टर टालेर मात्र के भ्रष्टाचारीहरू जडैबाट उख्लिन्छ त? तपाईहरुलाई के लाग्छ? कार्यमा पनि हुनुपर्यो र पोस्टरले मात्र केही हुँदैन जस्तो चाहिँ हामीलाई लाग्छ, किन भन्दाखेरि हाम्रो नेताहरूलाई यस्तो पोस्टरको बानी परिसकेको छ। र अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ सिक्किमकी छोरी अर्पणा आचार्य, जो चाहिँ the voice of Nepal season 6 को भोटिङ राउन्डमा पुगिसक्नु भएको छ र भोटिङ राउन्डमा पुगिसक्दाखेरि उहाँले एकदमै गर्व बनाइदिएको छ सबै सिक्किमवासीहरूलाई र उहाँले अब भोट मार्फत अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले उहाँले भोटको अपिल गर्नुभएको छ। आउनुहोस् यो सानो भिडियो क्लिप हेरौँ।
नमस्कार, म अर्पणा आचार्य, गान्चोङ पाक्योङ सिक्किमबाट the Voice of Nepal season 6 को ब्लाइन्ड ब्याटल र त्यसै गरी नकआउट राउन्डलाई पार गर्दै भोटिङ राउन्डसम्म पुग्न सफल भएको छु टप 12मा। र फर्स्ट अफ अल म हजुरहरू सबैजनालाई एकदम thank you भन्न चाहन्छु। अहिलेसम्म हजुरहरू सबैजनाले मलाई धेरै सपोर्ट, धेरै माया र ब्लेसिङ्स दिइरहनु भएको छ, मेरो भिडियोजहरू सेयर गरिदिइरहनु भएको छ है। अब मलाई भोट गर्नको लागि हजुरहरू सबैजनाको अझै मलाई सपोर्ट र ब्लेसिङ्सको आवश्यकता पर्नेछ र मलाई भोट गर्नको लागि हजुरहरूले www.khalti.com मा गएर मलाई भोट गर्न सक्नुहुनेछ। त्यसको लागि हजुरहरूको डेबिट कार्डमा भिजा या मास्टर कार्ड हुन आवश्यकता पर्नेछ र ई-कमर्स एक्टिभेट हुनु परेको हुन्छ। र हामी सबैजनाकोमा त्यो उपलब्धि नहुनको कारणले गर्दाखेरि हामीले एउटा क्यूआर जेनेरेट गरेको छौँ। हजुरहरू सबैजनाले त्यो क्यूआर करेन्ट एकाउन्टमा हजुरहरूले मलाई आफ्नो यथार्थ शक्ति जति छ हजुरहरूको त्यही अनुसार हजुरहरूले मलाई सपोर्ट गर्न सक्नुहुनेछ। र each and every penny count भने जस्तै थोपा थोपाले सागर बनिनेछ र हजुरहरू सबैजनाले माया गरेर मलाई सपोर्ट गर्नको लागि जति कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यो मेरो लागि एकदमै भ्यालुएबल हुनेछ र एकदमै आवश्यकता छ मलाई है। हजुरहरू सबैजनाकोबाट धेरै एक्सपेक्टेसन्स र धेरै आशा राख्दै म हजुरहरू सबैजनासँग बिदा लिन चाहन्छु र धेरै सपोर्ट गरिदिनु हुन्छ भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ओके, अब भने चौथो खबर। चौथो खबर चाहिँ हिजो हामीले एउटा न्युज प्रसारण गरेको थियौँ, मर्मा चियाबारीबाट धेरै मानिसहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा चाहिँ सामेल भएको भनेर। र यो सामेल हुने क्रममा चाहिँ एकदमै भव्य तरिकाले मानिसहरूले झन्डा समाएको देखियो र साथसाथमा एकजना युवाले चाहिँ यो कार्यक्रममा केही आफ्नो कुराहरू पनि राख्नुभएको थियो। आउनुहोस् ती युवालाई हामी सुनौँ।
र विशेष त के भन्नु हो भने आजको समयमा अथवा अहिले जुन चलिरहेको समय छ, त्यो समयमा जुन सत्तासीन दलले अथवा जुन सत्तासीन दलको जुन व्यवस्था छ त्यसले चाहिँ जनताको जुन एउटा बुनियादी आकांक्षा छ, जुन बुनियादी विकास छ, त्यो धरी पूर्ण गर्न सकेको छैन। त्यसैको फलस्वरूप आज हामी त्यो सत्तासीन दलमा नगएर उनीहरूको पछाडि पैसाको लोभमा नगएर आज एउटा गोजीको पैसाले जनताको निम्ति काम गर्ने व्यक्ति जो आजसम्मको दार्जिलिङको राजनीतिक इतिहासमा पहिलो व्यक्ति हो, जो हामीले देखेको भरिमा पहिलो व्यक्ति हो। साथै इतिहासको कुनै पनि दार्जिलिङको राजनीतिक इतिहासको पानामा आफ्नो गोजीको पैसा खर्च गरेर जनताको सेवा गर्ने व्यक्ति चाहिँ हामीले देखेको थिएन। र यो व्यक्ति जो अजय एडवर्ड हुनुहुन्छ, दाजु भनौँ या सर भनौँ होइन, उहाँको जुन एउटा कार्यशैली छ, आफ्नो गोजीको सम्पत्तिले एउटा विकासको अनुहार पनि नदेखेको ठाउँमा गएर उहाँले पुल बनाइदिनु हुँदैछ, बाटो बनाइदिनु हुँदैछ, कतिपय बेरोजगार समूहहरूलाई सहयोग पनि गर्नुहुँदैछ। त्यही चिजहरू देखेर आज हामी यहाँनिर जोडिन पुग्यौँ।
ओके, अब भने पाँचौँ खबर अनि पाँचौँ अनि अन्तिम खबर पनि हो, त्यसपछि बोनस न्युजहरू रहनेछ। डुवर्सका गोर्खा जनमुक्ति मोर्चा पदाधिकारीहरूले यो अप्रेल 2 तारिक हुने वार्ता विषय केही आफ्नो प्रतिक्रियाहरू राख्नुभएको छ। र डुवर्स कहाँको भन्दाखेरि चाहिँ जयगाउँको गोर्खा जनमुक्ति मोर्चा सदस्यहरूले चाहिँ यो 2 तारिक अप्रेलको दिन हुने वार्ता विषय केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, तपाईँहरू पनि सुन्नुहोस्।
र विशेष गरेर सबैजनालाई जय गोर्खा।
जय गोर्खा।
र जो हाम्रो दिल्लीमा त्रिपक्षीय वार्ता हुन गइरहेछ 2 तारिक अप्रेलको, यही विषयमा हाम्रो डुवर्सबाट हाम्रा बीजेपीका एमएलए विशाल भाइ जानु हुँदै रहेछ, उहाँलाई चिठी प्राप्त भएछ र डुवर्सबाट नै डुवर्सको नेतृत्व उहाँले गर्नुहुँदैछ र उहाँलाई हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट अग्रिम शुभकामना जनाउँछौँ। साथै यसपालिको जो वार्ता, यो त तेस्रो वार्ता हो र यो वार्ता चाहिँ धेरै फलिफाप होस्, यसको चाहिँ निकर्ष राम्रो निस्कियोस् भन्ने हामी आशा राख्छौँ र हाम्रो आशा छ। साथै हाम्रा जति पनि तराई दार्जिलिङबाट हाम्रो पार्टीका सर्वमान्य अध्यक्ष श्रीमान विमल गुरुङज्यू पनि जानुहुँदैछ र हाम्रो महासचिव रोशन दाजुहरू र उहाँहरू सबलाई सम्झना गर्दै र विशेष गरेर हाम्रो डुवर्सबाट, हाम्रा तराई डुवर्सबाट आदिवासी गोर्खा एकता मञ्च डुवर्स र तराई सेन्ट्रल कमिटीका मेम्बर जो हाम्रो कमिटीका सदस्य भाइहरू हुनुहुन्छ, दाजुभाइहरू, र उहाँहरूले पनि एउटा चारवटा बुँदा चढाउनु भएको रहेछ। र यो वार्तामा चाहिँ हाम्रो डुवर्सबाट र तराईका हाम्रा आदिवासी गोर्खा गोचे मेचे राबा जति पनि दाजुभाइहरू छौँ, राजवंशीहरू, हाम्रो पनि न्याय पाओस् र जो हाम्रो पहिले छुटेको 396 मौजाहरू थियो, यो छुटेको मौजा चाहिँ हाम्रो यसमा गाभियोस् र हाम्रो यति चाहिँ पूर्ण आशा छ भन्ने उहाँहरूले पनि एउटा निवेदन चढाउनु भएको रहेछ। र यतिमै उहाँहरूकोलाई पनि धन्यवाद दिँदै हाम्रा गोर्खा आदिवासी मञ्चका डुवर्स तराई सेन्ट्रल कमिटीका भाइ उपाध्यक्ष सकु विश्वकर्माज्यू, साथै जीएस महासचिव सुनिल उराउँज्यूले साइन गरेर उहाँहरूले लेटर पठाउनु भएको रहेछ र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको यो सोचाइले पनि धेरै प्रभाव पर्छ होला भन्ने आशा राख्दै यसपालिको जो दिल्लीको त्रिपक्षीय वार्ता सफल होस् र सफल कामना गर्दै श्री महाकाल बाबा साथै हाम्रो पशुपतिनाथलाई प्रार्थना गर्दै र हाम्रो काम गर्दै हामी आशा राख्दछौँ र हाम्रो पाथिभरा माताले पनि हेरिदिउन् भन्ने हामी आशा राख्दै सफल होस् कामना गर्दछौँ।
शुभेच्छा, धेरै धेरै शुभकामना वार्तामा जाने सम्पूर्ण टिमलाई हाम्रो गोजामको तर्फबाट।
जय गोर्खा।
जय गोर्खा।
जय गोर्खा।
ओके, अब उहाँको कुराहरू सुनिसकेपछि तपाईँहरूलाई उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा लेखिदिन सक्नुहुनेछ। र यसै गरी सङ्गठनलाई बलियो बनाउन मम्पु लाब्दा समष्टिमा चाहिँ एउटा सभाको आयोजना गरेको थियो र यस सभामा चाहिँ धेरै पद अधिकारीहरू पनि उपस्थित रहेको जानकारी दिनुभएको छ। र यो सभामा आगामी दिनहरूमा मङ्पु लाब्दा समष्टिमा पार्टीलाई कसरी अगाडि बढाएर लाने र पार्टीको गतिविधिलाई के कस्तो पाराले बलियो बनाउँदै लाने भन्ने कुराहरूमा छलफल गरियो भन्ने समाचार आएको छ। र अब भने पाँचौँ न्युज पनि सकिसकेको छ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने बोनस न्युजहरूको पालो र पहिलो बोनस चाहिँ छ मिरिक नलडाँडाको स्वाभिमान सङ्घको पहलमा हिजो सुरक्षा पर्खाल लगाउने काम भएको छ र विगत 2 वर्ष अगाडि पानीझरीले भत्काएको बाटो जुन चाहिँमा चाहिँ मान्छे हिँड्ने असुविधा भएको कारणले गर्दाखेरि अब उसो भने यो बाटोलाई मर्मतीको काम भएको छ र यो मर्मतीको काम भएदेखि चाहिँ मानिसहरू एकदमै खुसी भएका छन् र मिरिक नलडाँडाको स्वाभिमान सङ्घको पहलमा चाहिँ यो बाटो निर्माणको कार्य भइरहेको छ। यो तपाईहरुले एउटा सानो क्लिप पनि हेर्न सक्नुहुनेछ।
आज नोलडाँडाको शान्तिनगर जाने बाटो धेरै समयकालदेखि यहाँनिर पहिरो गएर एउटा अवरोध बनेको थियो र जसमा हिँडडुल गर्नुको निम्ति असुविधा भइरहेको थियो र आज स्वाभिमान सङ्घको पहलमा शान्तिनगरका सम्पूर्ण वासीहरूको सहयोगमा धेरैले सहयोग गरिसके पश्चात आज हामीले यहाँनिर श्रमदानद्वारा यो बाटो निर्माण गरिरहेका छौँ। यो लगभग 3 फुट अग्लाइमा लगभग 30 फिट लम्बाइको आज हामी एउटा प्रोटेक्सन वाल दिएर यो बाटोको 4 फुट बाटोको आकार हामी निकाल्ने हामीले अठोट गरेका छौँ र सबैजना यहाँनिर आफ्नो पक्षबाट श्रमदान गरिरहेका छन् र सबै आइरहेका छन् र कतिले आर्थिक सहयोग पनि पुर्याएका छन्। र आज 30 तारिकको दिन हामी यहाँनिर श्रमदानद्वारा बाटो मर्मती गरिरहेका छौँ।
ओके, अब भने सेकेन्ड बोनसको पालो। सेकेन्ड बोनस चाहिँ रहेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुकुना पानीघट्टा समष्टि 1 का समष्टि संयोजक नियुक्त भएको पहिलो पटक अब उहाँले सभा गर्दै हुनुहुन्छ। र मैले कसको कुरा गर्दैछु भन्दाखेरि हिजो अस्ति मात्र समष्टिका संयोजक नियुक्त हुनुभएको बिन्नी शर्माको र बिन्नी शर्मा अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सुकुना पानीघट्टाको संयोजक हुनुहुन्छ र उहाँको नेतृत्वमा चाहिँ हिजो एउटा सभा बसेको थियो बेलगाछीमा र यो सभामा चाहिँ सबै विषयहरूमा चर्चा परिचर्चाहरू गरियो र आगामी दिनमा हाम्रो क्षेत्रमा कसरी पार्टीलाई अगाडि लाने भन्ने कुराहरूमा पनि डिस्कस भयो र यस सम्बन्धी बिन्नी शर्माले मिडियासँग केही सेयर पनि गर्नुभएको छ। आउनुहोस्, तपाईँ हामी सुनौ।
होइन, विशेष अब म अब्जर्भर नियुक्त भएपछि अब मेरो आफ्नै क्षेत्र हो, मेरो आफ्नै गाउँ हो। विशेष अब हाम्रो पार्टीको आन्तरिक सांगठनिक विषयमा हाम्रो चर्चा परिचर्चा, ट्रेड युनियन, प्यारेन्ट बडी, नारी शक्ति, युवा शक्ति, पार्टीमा अब भएका समस्याहरूको समाधान, आउने दिनका रणनीतिहरू र पार्टीलाई अझै सशक्त कसरी बनाउने, अब यो सब विषयमा चर्चाहरू गऱ्यौँ र यस क्षेत्रमा कुन कुन विकास कार्यहरू भएका छन् र कहाँ कहाँ समस्याहरू छन् र कुन कुन विकास कार्य हेर्दा चाहिँ अब हामीले अगाडि तीव्रताको साथ अगाडि बढाउनुपर्छ र त्यो विषयमा छलफल गऱ्यौँ र छलफल गरेर चाहिँ अब दुई तीनवटा यहाँनिर अति आवश्यक गर्ने कार्यहरूको बारेमा हामी माननीय प्रमुख कार्यपाल र पार्टीका संस्थापक अध्यक्ष आदरणीय अनित थापा दाईलाई हामीले कुरा राख्छौँ र उहाँले अलरेडी अघि उहाँले भन्नुभएको छ कि अब हामीलाई अब्जर्भर राखेको कारण के भने अब प्रत्येक समष्टिमा पार्टीलाई कसरी सशक्त बनाउने, पार्टीको दिशानिर्देशलाई कसरी फलो गराउने र अनि त्यस क्षेत्रमा क्षेत्रका समष्टिका अध्यक्षहरूलाई सहयोग दिने, सभासदहरूलाई सहयोग पुर्याउने अनि यहाँका समस्याहरू जुन चाहिँ कतिवटा पुग्दैनन् माथिल्लो तहमा, त्यो तहसम्म पुर्याएर र त्यसलाई त्यो समाधान समस्याको चाहिँ समाधान गर्ने जिम्मेवारी हो र त्यसैको आज मिटिङ भएको।
ओके, अब भने अन्तिम बोनस रहेको छ आजको। र अन्तिम बोनस भन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र हामीलाई साथ मोटिभेट गरिदिनुहोस्। र अब अन्तिम खबर, हिजो खरसाङ पञ्चायत समितिको आयोजनामा लङभ्यू अस्पतालमा रक्तदान शिविर साथै निःशुल्क स्वास्थ्य शिविर भएको थियो र यो स्वास्थ्य जाँच शिविर र रक्तदान शिविरमा चाहिँ धेरैजना मानिसहरू सँगसँगै पदाधिकारीहरू पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। यो कार्यक्रममा चाहिँ समष्टिका सभासद कल्पना प्रधान र पञ्चायत प्रधान अनि पञ्चायत समितिका अध्यक्षहरू सबैजना उपस्थित रहेको जानकारी प्राप्त भएको छ र अन्ततः यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको पनि जानकारी दिनुभएको छ। र अब आजको लागि खबरहरू भने यति नै थियो र तपाईहरुलाई यो खबरहरू कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। राम्रो लाग्यो भने अरू साथीहरूलाई पनि सेयर गरेर तपाईहरुले हामीलाई सहयोग गर्न सक्नुहुनेछ धेरै मानिसहरूसम्म पुग्नलाई। र आजको लागि यति नै भन्न चाहन्छु। फेरि भोलि बिहान अर्को न्युजहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.